मेसिन चाहिँ अलिकति छिटै बनाएर छिटै नै यो मतदानलाई सुरु गरिदिए हुन्थ्यो भन्ने चाहिँ लाग्छ। तर हामी राजनीति गर्ने महिला हो, हामीले दुःख भनेको एकदम गरिरहेछौँ। र यसमा हाम्रो नेताहरू जुन हाम्रो गौरवशाली पार्टी नेकपा एमालेको 11औं महाधिवेशन चाहिँ विश्वले हेरिरहेको नजरमा हामी हाम्रो पार्टीमा हामीले हाम्रो नेताहरू छानिराख्दा हामीलाई कुनै दुःख भएको छैन। अब एकदम हामी सक्रियताका साथ यो लाइनमा बसेर हाम्रो नेताहरू छान्नको लागि उत्सुक छौँ। एकदमै राम्रो छ। बसाइ व्यवस्थापन आफ्नो हुनेले हामी आफै बसेका छौँ, नहुनेले साथीभाइले पनि सहयोग गर्नुभएको छ बस्नको लागि। खाना हाम्रो यहीँभित्र एकदमै राम्रो छ र हामीहरू एउटा साथीलाई पिर पऱ्यो भने अर्कोले हेर्छ क्या, हाम्रो चाहिँ यो खालको छ हाम्रो साथीभाइमा। त्यसले गर्दा कसैलाई पनि पिर परेको छैन। काठमाडौँमा प्राय आफ्नो मान्छे धेरै बस्नु भएको छ धेरैजनाको, त्यसले गर्दा यो समस्या छैन। सकभर आज सकिन्छ मतदान गणना गरेर पनि, र हामीले सबैको मतदान सुनेर उहाँहरूलाई बधाई दिएर मात्रै हामी फर्किन्छौँ।
यसको लागि चाहिँ हामी चाहिँ कस्तो भने एक रथका दुई पाङ्ग्रा भएको हुँदाखेरि एकले अर्कोलाई रेस्पेक्ट गर्ने, एकले अर्कोलाई रेस्पेक्ट गर्ने, त्यसमा कुनै पनि एउटा नराम्रो एउटा भेदभावको भावनाले नहेरिकन चाहिँ हामी एउटा सौहार्दपूर्वक वातावरणमा एकजना दाजुभाइ दिदीबहिनीको जस्तो एउटा भावना राखेर चाहिँ लाइनमा बसिराख्नु भएको छ।